नमस्कार अनि हार्दिक स्वागत छ आदरणीय दर्शक श्रोता साथीहरू, क्रिकेट सन्दर्भ युट्युब च्यानलको नयाँ भिडियो सामग्रीमा।
एनपिएलको प्लेअफ समीकरण पुरा, पाकिस्तानलाई हराउँदै नेपाल सुपर 4मा। आज हामी क्रिकेट सम्बन्धी यिनै विषयवस्तुमा आधारित रहेर चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरेर अवश्य जोडिनुहोला। एनपिएल क्रिकेटमा आज भएको खेलमा कर्णालीलाई सुदूरपश्चिमले हराएको छ। साथै सुदूरपश्चिमले क्वालिफायर खेल्ने भएको छ। नेपाल प्रिमियर लिग एनपिएलको प्लेअफ समीकरण पुरा भएको छ। एनपिएलको लिग चरणको अन्तिम खेल सोमबार समाप्तिसँगै प्लेअफ समीकरण पुरा भएको हो। लिग चरणको समाप्तिमा सुदूरपश्चिम रोयल्स शीर्षमा, जनकपुर बोल्ट्स दोस्रोमा, चितवन राइनोज तेस्रो र कर्णाली एक्स चौथोमा रहेर प्लेअफमा छनौट भए। एनपिएलको प्लेअफको पहिलो खेल बुधबार बिहान 9 बजे तेस्रो स्थानको चितवन र चौथो स्थानको कर्णालीबीच हुनेछ। त्यो इलिमिनेटर खेल हुनेछ। त्यस खेलको विजेता टोलीले फाइनल प्रवेशका लागि दोस्रो क्वालिफायरमा प्रवेश पाउनेछ। पराजित हुने टोली एनपिएलबाट बाहिरिनेछ। त्यस्तै बुधबार दिउँसो 1 बजे प्लेअफको दोस्रो खेल हुनेछ। प्लेअफको दोस्रो खेल पहिलो क्वालिफायर खेल हुनेछ। त्यसमा शीर्ष स्थानको सुदूरपश्चिम र दोस्रोको जनकपुर बोल्ट्सबीच प्रतिस्पर्धा हुनेछ। पहिलो क्वालिफायर खेलको विजेता टोलीले स्वतः फाइनल पुग्नेछ। त्यसमा पराजित हुने टोलीले फाइनल प्रवेशका लागि अर्को मौका पाउनेछ। पहिलो क्वालिफायरको पराजित टोली र इलिमिनेटरको विजेताबीच दोस्रो क्वालिफायर खेल हुनेछ। त्यसको विजेता फाइनल पुग्ने दोस्रो टोली हुनेछ। पहिलो संस्करणको एनपिएलको फाइनल शनिबार दिउँसो 12 बजे सुरु हुनेछ। त्यस्तै एसिसी U19 महिला एसिया कपमा नेपालले सुपर 4मा स्थान बनाएको छ। समूह चरणको आफ्नो पहिलो खेलमा पाकिस्तान U19लाई 6 विकेटले पराजित गर्दै नेपालले सुपर 4मा स्थान बनाएको हो। पाकिस्तान लगातार दोस्रो हारका साथ प्रतियोगिताबाट बाहिरिँदा नेपाल एक खेल अगावै सेमिफाइनल प्रवेश पुगेको हो। पाकिस्तान पहिलो खेलमा भारतसँग पराजित भएको थियो। 105 रनको लक्ष्य नेपालले 19 ओभरमा 4 विकेट गुमाएर पुरा गर्यो। नेपालको जितमा कप्तान पूजा महतोले सर्वाधिक 47 रन जोडिन्। उनले 47 बलमा 4 चौका प्रहार गरिन्। त्यसअघि टस जितेर पहिले ब्याटिङ गरेको पाकिस्तानले निर्धारित 20 ओभरमा 5 विकेट गुमाएर 104 रन बनाएको थियो। पाकिस्तानका लागि कोमल खानले सर्वाधिक 38 रन जोडिन्। उनले 44 बलमा 2 चौका प्रहार गरेकी थिइन्। नेपालले पहिलो ओभरको तेस्रो बलमा विकेट लिए पनि त्यसपछि पाकिस्तानका ब्याटरहरू क्रिजमा जमेपछि नेपालले प्रतिस्पर्धात्मक लक्ष्य पाएको हो। मोहम्मद अनिसले 37 बलमा 2 चौकाको सहयोगमा 29 तथा रभेल फरहानले 15 बलमा 13 रन जोडिन्। नेपालका लागि कप्तान पूजाले 2 तथा रचना चौधरी, रिया शर्मा र सिमाना केसीले समान 1 विकेट आफ्नो नाममा दर्ता गरे। नेपालले मंगलबार समूह बीकै खेलमा भारतसँग प्रतिस्पर्धा गर्नेछ। त्यसपछि नेपालले सुपर 4मा समूह ए को शीर्ष दुई टोलीसँग खेल्नेछ। सुपर 4को खेल बिहिबार र शुक्रबार हुनेछ। सुपर 4को शीर्ष दुई टोलीले आइतबार फाइनल खेल्नेछन्। हवस् त, यो भिडियो सामग्री यति नै। तपाईलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर अनि च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। यस्तै अन्य क्रिकेट सम्बन्धी भिडियो सामग्रीको साथ पुनः उपस्थित हुने नै छु। तबसम्म छुट्टिन्छु। यहाँहरूको बाँकी पल शुभ रहोस्। See you again. Bye bye. जय क्रिकेट, जय खेलकुद।